सहकारी ठगी आरोपमा हिरासतमा रहेका रवि लामिछानेले हरेक बयानमा इन्कार गरिरहेका छन्। रूपन्देही प्रहरीमा हाजिर गराइएका रासपा सभापति समेत रहेका लामिछानेले सहकारीसँग कम्पनीले गरेको कारोबारबारे आफूलाई केही थाहा नभएको बयान दिए। तर प्रहरीले एउटा प्रमाण देखाइदिएपछि लामिछाने लामो समय घोरिएर बसेका थिए। प्रमाण देखेपछि लामिछाने नर्भस भएको प्रहरी अधिकारीको दाबी छ। केही बेर घोरिएपछि मलाई मेरा कानुन व्यवसायीसँग बुझ्न दिनुहोस् भनेका थिए अनि बरन्डामा गएर थप घोरिएका थिए। केही बेरपछि फर्किएर मैले हस्ताक्षर गर्दा घर्रामा राखेको चेकमा कसैले रकमसहितको विवरण भरेर बुझाएको हुन सक्छ भन्ने जवाफ दिएको प्रहरी अधिकारीको भनाइ छ। प्रहरीका अनुसार रूपन्देहीको बुटवल स्थित सुप्रिम सहकारीलाई तिरेको 40,42,000 रुपियाँको चेकमा रविको हस्ताक्षर भेटिएको हो। गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रविले भने प्रहरीले फेला पारेको त्यो प्रमाणलाई स्वीकार गर्न मानेका छैनन्। सरकारी वकिल कार्यालय रूपन्देहीमा बयानका क्रममा रविलाई उक्त चेक भुक्तानीका बारेमा प्रश्न पनि सोधिएको थियो। सहकारी ठगी, सङ्गठित अपराध तथा सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धानका लागि थुनामा रहेका लामिछानेलाई सुप्रिम सहकारीको ठगी सम्बन्धी अनुसन्धानका क्रममा कार्तिक 27 गते भैरहवा पुर्याइएको थियो। लामिछानेको हस्ताक्षरसहितको चेकबाट सहकारीमा रकम जम्मा भएको प्रमाण देखाइदिएपछि उनी नर्भस भएका हुन्। पोखरा प्रहरीमा पनि अरू कसैले चेक काटिदिएको हुन सक्ने उनले बयान दिएका छन्। सम्पत्ति शुद्धिकरणमा 90 दिन थुनामा राखेर अनुसन्धान गर्न पाउने भएकोले कास्की प्रहरीले अनुसन्धान नटुङ्गिएको र थप प्रमाण जुटाउन भन्दै अदालतबाट म्याद मागेको थियो। कास्कीमा मुद्दा चलिरहेकै अवस्थामा रविलाई काठमाडौँ र चितवन स्थित सरकारी वकिल कार्यालयमा बयानका लागि लैजाने तयारी छ। कास्की हुँदै सुप्रिम सहकारी रहेको रूपन्देही, सानो पहिला सहकारी रहेको वीरगञ्ज, सहारा सहकारी रहेको चितवन र स्वर्णलक्ष्मी सहकारी रहेको काठमाडौँमा पनि रविमाथि अनुसन्धान प्रक्रिया अघि बढिसकेको छ। यी सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा 65 करोड 54 लाख रुपैयाँ पुगेको प्रहरीले जनाएको छ।